रविजीलाई जति धेरै चाहिँ त्यहाँ अरूलाई भन्दा चाहिँ भिन्न तरिकाले चाहिँ हेर्ने गरिएको छ र चाहिँ मुद्दामा पनि अब उहाँको मुद्दामा न्यायिक अब अङ्गले अथवा चाहिँ अदालतले पनि न्याय गरेन भन्ने खालको कुरा पनि छ। जे भए पनि त्यसको चाहिँ जस अबजस भनेको सरकारमा जाने हो। अहिले सरकारलाई अलोकप्रिय बनाउने कुरामा चाहिँ रविजीलाई जेल हाल्ने र चाहिँ उहाँलाई सामान्य मानवाधिकारको चाहिँ नर्म्स अनुसार पनि चाहिँ राज्यले व्यवहार नगर्ने कामले सरकारलाई कमजोर बनाउने काम चाहिँ हुने गरेको छ। त्यो हिसाबले पनि चाहिँ हामी के भन्छौँ भने एउटा चाहिँ मानवाधिकारको चाहिँ अब प्रश्न पनि हो, एउटा नागरिक चाहिँ अधिकारको प्रश्न पनि हो है।
होइन, म एउटा जेलबाट अर्को जेलमा जान पाउँछु भनेर माग्दा किन नदिया भनेर त हिजो सदनमा पनि कुरा उठ्यो सर मानिज्यू।
त्यो होइन, एउटा त्यही त यो त्यही त त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ उहाँले माग गर्नुभयो अनुसारको सार्दाखेरि राम्रो हुन्छ। सार्नै पर्छ, नसार्दाखेरि त्यसको क्षति चाहिँ सरकारले बेहोर्नुपर्छ।